सदा अधुरो नै रहन्छ। रहेको हुँदा हामी धाम व्यवस्थापन समिति, NDNC, Resunga furniture and Chiran suppliers, Safal motor centre, Nepal telecom, Nepal oil Nigam, Isha medical hall, new Namaste traders, Om advertising र एयरलाइन्स पार्टनरको रूपमा हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूले नै निरन्तरता गर्ने लगभग पक्कापक्की भएको छ। यो कार्यक्रमको सफल समापन पश्चात हामी यो आपसी एग्रिमेन्ट 5 वर्षको निमित्त मुख्य प्रायोजकको रूपमा BYD अगाडि लैजाने गरी आपसी एग्रिमेन्टको लागि पनि प्रक्रिया अगाडि बढाउँदैछौँ। यो समाचार सुनाउन पाउँदा एकदमै प्रिय र धार्मिक गन्तव्यको रूपमा परिचित गराउन सफल हुनुभएको छ। उहाँहरू सबैलाई हामी हृदयदेखि नै नमन गर्दछौँ क्लबको तर्फबाट र नेपालगञ्ज हामीलाई चियापानको कार्यक्रम छ। चियापानको हामीलाई र साहु समाज बाँकेले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र चियापानको लागि जति पनि आउनुभएका साथीहरू द्वारासम्मको यात्रा हामीलाई सम्पूर्ण साथीहरू आउनुहोला। सल्लाहकारज्यू, विभिन्न देशका विभिन्न सहरहरूबाट आउनुभएका सम्पूर्ण साइकल मित्रहरू, विदेशबाट भारतबाट आउनुभएका सम्पूर्ण साइकल मित्रहरू, साइकल क्लबको सम्पूर्ण क्लबले हामी न्यानो स्वागत तथा अभिवादन गर्दछौँ। आजका प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ र आकर्षण गर्नुहोला कार्यक्रम आयोजनमा।
विश्व साइकल यात्री पुष्कर शाह भिडियोग्राफी गर्दै।
ऐतिहासिक सहर नेपालगञ्जमा 2075 सालदेखि टुर दि ठाकुरद्वारा नेपालकै चर्चित र राष्ट्रिय स्तरको साइक्लिङ इभेन्ट हो। साइकिलेहरूको सन् 2022 साइकल पर्यटन मन्दिर र ठाकुर बाबा मन्दिरलाई समेत साइकलको चेन मार्फत यो कार्यक्रमले जोडेको छ भने
वाउ, खास मान्छे।
राणाजीलाई पनि आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु।
प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरको यो पवित्र स्थानबाट टुर दि ठाकुरद्वारा सुरु हुँदैछ।
लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य रत्न खत्री, माननीय रत्न खत्रीजीलाई विशिष्ट अतिथिको आसन अनुरोध गर्दछु।
केही बेरमै सयौं साइकल यात्री बर्दिया ठाकुरद्वार लाग्दैछन्।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त बागेश्वरी मन्दिर नेपालगञ्जका मूल महन्त विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त नेपालगञ्जको अतिथि को आसन ग्रहण तथा विगत 3 वर्षदेखि हामीलाई मुख्य रूपमा प्रायोजन गरिरहनु भएको छ। उहाँहरूले यो गुड न्युज म यहाँहरूसम्म सुनाउन पनि चाहे र अब इन्चार्ज सौरभ सङ्ग्रौलाजी उहाँलाई पनि मञ्चमा आसीनु भएर आफ्नो आसन ग्रहण गरिदिनुको निमित्त म अनुरोध गर्दछु सौरभ सङ्ग्रौलाजी। त्यसै गरी BYD नेपालगञ्जका आधिकारिक विक्रेता टिम इलेभेन अनुरोध गर्दछु। निमित्त म अनुरोध गर्दछु। 4 नम्बर बाहिरी अड्डाका प्रमुख सेनानी दीपक गुरुङजीलाई अतिथिको आसन ग्रहण गणका प्रमुख सेना लुम्बिनी प्रदेश खेलकुद आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यसै गरी गरिदिनुको निमित्त अनुरोध गर्दछु। त्यसै गरी कोलपुर मञ्चमा आएर आसन ग्रहण गरिदिनु र मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गर्न माननीय क्षेत्र अनुरोध गर्दछु। प्रहरी कार्यालयका प्रमुखज्यू लाई पनि आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। त्यसै गरी ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुखज्यूलाई पनि प्रतिनिधि प्रमुखज्यू को हुनुहुन्छ आसन ग्रहणको निमित्त म अनुरोध गर्दछु। जिल्ला ट्राफिक त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी साहु समाज, त्यसै गरी अतिथि खड्का इन्डस्ट्रिजका प्रमुख मदन खत्रीज्यूलाई पनि BYD हामीलाई विगत 3 वर्षदेखि साइक्लिस्ट मित्रहरू साथै भारत र चीनबाट आउनुभएका सम्पूर्ण साइकल मित्रहरूलाई पनि आफ्नै स्थानमा तर्फबाट प्रतिनिधित्व गर्दै दुईजना यहाँ मञ्चमा आसीन भइदिनु होला।